कोरोना भाइरसको संक्रमणलाई रोक्न साथै सतर्कता अपनाउँदै सुकेपोखरी युवक सङ्घका सदस्यहरू लगायत सुकेपोखरीका विभिन्न सङ्घ संस्था अनि समाजको सहभागितामा आज सुकेपोखरी बजारको विभिन्न स्थानमा सचेतना अभियानसँगै बजारलाई सेनिटाइज गरेका छन्। उक्त विषयमा सङ्घका सचिव रमेश राईले थप जानकारी दिएका छन्।
विशेष गरेर आज यो कोरोना भाइरस कोभिड-19लाई मध्यनजर राख्दै सुकेपोखरीमा आज युवक सङ्घ साथसाथै सम्पूर्ण समाज, जसमा 11वटा समाज, सुके बजारको 11वटा समाजलाई लिएर आज यो सम्पूर्ण सुके बजार साथसाथै सम्पूर्ण गाउँलाई लिएर नै एकदमै पूर्ण रूपमा सेनिटाइजर हुने कार्यक्रम गरिरहेको छ। विशेष गरेर सेनिटाइजर गर्नुको मुख्य कारण एउटा यो कोभिड-19को मुख्य कारण साथसाथै मैला कुचैला अनि हामीले यो विशेष गरेर जनतालाई पनि देखाउनुको कारण रहेको छ। किनभनेदेखिलाई यहाँ मैला कुचैला साथसाथै मानिसमा यो एउटा सेनिटाइजर भन्ने कुराले गर्दाखेरिको माहौल अलिकति अत्तालिएको कारणले गर्दाखेरिको हामीले आजको दिनमा युवक सङ्घ साथसाथै 11वटा समाजलाई लिएर चाहिँ आजको सेनिटाइजरको कार्यक्रम हुन गइरहेको छ।
सुकेपोखरीको जनतालाई चाहिँ के अपिल गर्नुहुन्छ तपाईँले?
सुकेपोखरीको जनतालाई विशेष गरेर बजारमा के भन्दाखेरिको चाहिँ त्यसै पनि यहाँनिर भिडभाड गरिने गरिन्छ, जसमा चाहिँ बिहान 8 बजीदेखिको 10 बजीभित्रमा चाहिँ बिना कारण यहाँनिर बजारमा आएर चाहिँ त्यसै यहाँनिर बसिरहेको छ, घुमेर सौदापात गर्नु पनि आएको हुँदैन। त्यसै यसले गर्दाखेरिको चाहिँ हाम्रो अपिल चाहिँ के छ भनेदेखिलाई सिमान रोडमा जति पनि बसोबासो गर्नुहुन्छ, सिमान रोड र भन्ज्याङको बाटोमा जति पनि सौदापातको दोकानहरू छ उहाँहरूलाई त्यहीँ किनिदिने, बजारमा आएर चाहिँ सौदापात नगरिदिने। गुम्बा लाइनमा सौदापातको दोकान, सब्जीको दोकान पनि छ, त्यहाँनिर रासन दोकान पनि छ र त्यसले गर्दाखेरिको त्यहीँनिर सौदापात गरेर बजारमा चाहिँ भिड नहोस्। अनि गड्डी लाइनले पनि गड्डी लाइनमै गर्ने, यता चञ्चलकोटीले पनि आफ्नै गाउँमा गऱ्यो भनेदेखिलाई चाहिँ यो बजारको मेन रोड चाहिँ एकदमै खुल्ला रहनेछ भन्ने हामी सम्पूर्ण गाउँलाई, सुकेपोखरीको सम्पूर्ण वार्डलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ।